भिडियोमा चाहिँ हामीहरूले स्क्रोडिन्जर वेभ इक्वेसनको बारेमा यसको डेफिनेसन अनि यसको डेरिभेसन अनि लास्टमा चाहिँ यसको वेभ फङ्सनको सिग्निफिकेन्सहरू चाहिँ डिस्क्राइब गर्न गइरहेका छौँ। हामीहरूको इनअर्ग्यानिक केमिस्ट्रीतर्फ हेर्ने हो भने चाहिँ एटोमिक स्ट्रक्चरको पोर्सनबाट चाहिँ हामीहरूले सबभन्दा धेरै पटक सोधेको, कन्टिन्युसली आस्क गरेको क्वेसन नै हामीहरूको स्क्रोडिन्जर वेभ इक्वेसनबाट रहेको छ। र स्क्रोडिन्जर वेभ इक्वेसनको डाइरेक्ट डेरिभेसन मात्रै सोध्दैन हामीहरूलाई। प्रायः जसो मान्छेहरूले डेरिभेसन मात्रै सोध्छ भनेर के गरेको हुन्छन् भने डेरिभेसन मात्रै प्रिपरेसन गरेर गएका हुन्छन् र पछि इक्जाम हलमा पुगिसकेपछि यसको चाहिँ वेभ फङ्सनको सिग्निफिकेन्स अनि यसको डेफिनेसन पनि सोधेको हुन्छ, जसको कारणले गर्दा चाहिँ उनीहरूलाई चाहिँ रिग्रेट फिल हुन्छ। त्यसो कारणले हामीहरूलाई जहिले डेरिभेसन मात्रै सोध्दैन, हामीहरूले यसको ब्याकग्राउन्डदेखि लिएर यसको सिग्निफिकेन्ससम्म जान्नुपर्ने हुन्छ। त्यसैले अब सुरु गरौँ हामीहरूले स्क्रोडिन्जर वेभ इक्वेसनको उत्पत्ति कसरी भयो त है त साथीहरू। र सुरुमा चाहिँ के भएको थियो भने साथीहरू, the quantum theory of radiation proposed by Planck and Einstein state that light is characterized by its dual nature, so that light can behave as particle as well as wave in suitable condition। भनेको मतलब के भनेको चाहिँ the quantum theory of radiation जुन चाहिँ हामीहरूको प्ल्याङ्क क्वान्टम अनि त्यसपछि आइन्स्टाइनले चाहिँ डिराइभ गरेका थिए, त्यहाँ चाहिँ के भनेको थियो भनेपछि चाहिँ एउटा लाइटले आफ्नो डुअल नेचर सो गर्छ, मतलब लाइटले चाहिँ particle as well wave र पार्टिकल दुवैको बिहेभियर सो गर्छ सुइटेबल कन्डिसनमा भनेर चाहिँ हामीहरूको प्ल्याङ्क कन्सट्यान्ट अनि त्यसपछि हाम्रो चाहिँ अल्बर्ट आइन्स्टाइनले भनेका थिए। तर पछि गएर चाहिँ हामीहरूको बट डी ब्रोग्लीले चाहिँ त्यसमा चाहिँ असन्तुष्टि जनाए। उनले के भने भनेपछि यदि एउटा लाइटले चाहिँ वेभका साथसाथै पार्टिकलको पनि बिहेभियर सो गर्छ भने यो चाहिँ इलेक्ट्रोनको केसमा पनि सेम हुनुपर्छ। इलेक्ट्रोनले पनि डुअल क्यारेक्टर सो गर्छ, यसले पनि लाइटका साथसाथै वेभको पनि, यसले चाहिँ वेभ साथसाथै पार्टिकलको पनि नेचर सो गर्छ भनेर यिनीहरूले अगाडि दिएको आर्गुमेन्टमा आफूले असन्तुष्टि जनाउने कार्य गरेका थिए। र त्यही उनीहरूको डिब्रोग्लीको सपोर्टमा चाहिँ हामीहरूको स्क्रोडिन्जर वेभ इक्वेसनको थालनी भएको थियो। यसलाई चाहिँ मैले यसरी लेखेँ, but de Broglie argue on this statement by saying that if light compose of wave and particle, same should be true for electron and other particle। यदि लाइटले वेभका साथसाथै पार्टिकलको पनि नेचर बिहेभियर सो गर्छ भने यो चाहिँ अरू हामीहरूको इलेक्ट्रोनहरूको लागि पनि ट्रु हुनुपर्छ, सेम हुनुपर्छ भनेर चाहिँ हाम्रो डिब्रोग्लीले यिनीहरूको आइन्स्टाइन अनि प्ल्याङ्कको क्वान्टम थ्योरी अफ रेडिएसनमा चाहिँ के असन्तुष्टि जनाउने कार्य गरे। र अब चाहिँ स्क्रोडिन्जर वेभ इक्वेसन भनेको के भनेपछि the equation which give priority on de Broglie revolutionary idea about wave particle duality of electron and express particle nature of electron in form of wave is called Schrodinger wave equation। त्यो इक्वेसन जसले चाहिँ हामीहरूको डिब्रोग्लीको जुन आइडिया थियो, revolutionary idea about wave particle duality of electron, जसले चाहिँ सपोर्ट गर्छ र तिनीहरूलाई व्यक्त गर्छ, एक्सप्रेस पार्टिकल नेचर अफ इलेक्ट्रोनको पार्टिकल नेचरलाई चाहिँ एक्सप्रेस गर्छ, व्यक्त गर्छ in the form of wave। इलेक्ट्रोनको particle नेचरलाई wave फर्ममा एक्सप्रेस गर्छ, त्यो इक्वेसनलाई चाहिँ हामीहरूको स्क्रोडिन्जर वेभ इक्वेसन भनिन्छ भनेर भनेका थिए। र यति चाहिँ हामीहरूले सिम्पली हामीलाई डेरिभेसन मात्रै सोध्यो भने सुरुमा यत्तिकै डेफिनेसन त लेख्नै पर्छ। यति लेखेपछि हामीहरूको जुन हाम्रो चेकर हुन्छ त्यसको दिमागमा चाहिँ राम्रो एउटा हाम्रो राइट इम्प्रेसन पर्न जान्छ र हामीहरूलाई चाहिँ फुल टु फुल मार्क्स आउने सम्भावना हुन्छ। र यति त हामीहरूले जान्नु नै पर्छ। र यति थाहा पाइसकेपछि अब हामीहरू लागौँ यसको डेरिभेसनतर्फ। र डेरिभेसन चाहिँ मैले यसको एक्सप्लेन नगरेर तपाईँहरूलाई चाहिँ गरेर देखाउन गइरहेको छु। गरेर देखाउँदाखेरि चाहिँ तपाईँहरूले बुझ्न एकदम धेरै सजिलो हुनेछ। र हामीहरूले यसको डेरिभेसन चाहिँ एउटा सिम्पल हार्मोनिक इक्वेसनबाट चाहिँ स्टार्ट गर्छौँ हो। र सिम्पल हार्मोनिक इक्वेसन हामीले लिएको छौँ कि फाइ, यसलाई चाहिँ हामीहरूले फाइ नभनेर साई भन्छौँ। Psi equal to A sine 2 pi x upon lambda। तपाईँहरूले यसरी सम्झिनु सक्नुहुन्छ कि psi equal to A sine theta भनेर सम्झिनु होला, जहाँ चाहिँ थिटाको रूपमा हाम्रो रहेको छ 2 pi x upon lambda। A sine theta भनेर सम्झिँदा पनि हुन्छ, नभए direct A sine 2 pi x upon lambda भनेर सम्झिनुहुन्छ है। अनि त्यसपछि हाम्रो यसलाई चाहिँ हाम्रो यसका टर्महरूलाई चाहिँ यसो एकपटक चाहिँ हामीहरूले इन्ट्रोड्युसन गर्नुपर्छ। यहाँ चाहिँ हाम्रो यो त्रिशुल जस्तो भएको यो चाहिँ हामीहरूले म्याथमेटिकल वेभ फङ्सन हो, जसलाई चाहिँ हामीहरूले बोलाउँदाखेरि चाहिँ साई भनेर प्रयोग गर्ने गर्छौँ।
र साई भनेको हाम्रो वेभ फङ्सन भयो र ए भनेको चाहिँ हाम्रो maximum amplitude of wave function। A हाम्रो साईको ए साई नै म्याक्सिमम भएकोलाई चाहिँ हामीले ए भन्छौँ। अनि त्यसै गरेर हाम्रो एक्स भनेको चाहिँ distance of wave along x axis, अनि हाम्रो ल्याम्डा भनेको चाहिँ वेभलेन्थ अफ भाइब्रेटिङ वेभ। यसरी हामीहरूले चाहिँ सुरुमा चाहिँ सिम्पल हार्मोनिक इक्वेसन लेखेर त्यसका विभिन्न टर्महरूलाई इन्ट्रोड्युस गऱ्यौँ है। अनि अब चाहिँ हाम्रो जुन यो इक्वेसन छ यसलाई चाहिँ हामीहरूले एकपटक यसको डेरिभेसन गर्नुपर्दछ र मैले लेखेँ differentiating equation with respect to x। अब चाहिँ गरेर हेरौँ है त साथीहरू, हाम्रो विथ रेस्पेक्ट टु एक्सले गर्नुपर्ने छ। यो साई भयो हाम्रो डी, तपाईँहरूले ध्यान दिएर हेर्नुहोला, डेरिभेसन भन्दा बित्तिकै सबै मान्छेहरू सुरुमा आत्तिन्छन्, तर हामीहरूले बुझेर गरेपछि यो एकदम धेरै सजिलो हुन्छ। सुरुमा हाम्रो साई छ, डी साई लेखेँ मैले, d psi upon dx equal to, हामीहरूले यहाँ हेर्दाखेरि चाहिँ यो टर्ममा पुरै हेर्दाखेरि चाहिँ हामीहरूको यो टु पाई अपन ल्याम्डा अनि ए भनेको हामीहरूको कन्सट्यान्ट टर्म हो, यिनीहरूको भ्यालु चाहिँ फिक्स हुन्छ, जसको कारणले चाहिँ मैले यिनीहरू कन्सट्यान्ट टर्मलाई चाहिँ अगाडि लिएँ। Two pi upon lambda dot a भनेको हामीहरूको कन्सट्यान्ट टर्म भयो, टु पाई बाई ल्याम्डा अनि ए, अनि टु पाई ल्याम्डा ए हामीहरूको कन्सट्यान्ट टर्मलाई अगाडि ल्यायौँ। अब हामीले चाहिँ के भनेको थियो भने मैले अगाडि तपाईँहरूलाई चाहिँ साइन टु पाई एक्सलाई तपाईँहरूले टु पाई एक्सलाई थिटा सम्झेर साइन थिटा सम्झिन सक्नुहुन्छ। र मैले यहाँ जस्तै तपाईँहरू सजिलोको लागि लेखिदिएँ, जुन हाम्रो यो छ साइन टु पाई एक्स छ, यसलाई तपाईँहरूले टु पाई एक्सलाई थिटा मान्नु होला अनि साइन थिटा सम्झिनु होला। अनि के हुन्छ भनेपछि हाम्रो यो साइन थिटाको डेरिभेसन हुन्छ हाम्रो कस थिटा, साइन थिटाको डेरिभेसन हुन्छ हाम्रो कस थिटा। र हाम्रो यहाँ के रहेछ भनेपछि सेम कन्डिसन छ, यो चाहिँ हामीहरूको साइन अनि two pi x by lambda भनेको हाम्रो साइन थिटा भयो, यसको डेरिभेसन हामीले लेख्छौँ कस थिटा। कस अनि थिटा भनेको के छ हाम्रो two pi x upon lambda, two pi x upon lambda, two pi x upon lambda। र हामीहरूले एकपटक डेरिभेसन गरेर आइसकेपछि आएको यसलाई पनि फेरि अर्को पटक फेरि यसलाई चाहिँ यो इक्वेसनलाई चाहिँ डेरिभेसन गर्नुपर्दछ। र फेरि हामीहरूले विथ रेस्पेक्ट टु एक्स गरेर यो इक्वेसनलाई डेरिभेसन गर्दाखेरि चाहिँ हामीले फेरि सेम प्रोसेस अपनाउने, डी अनि यो टोटल सब टर्महरू लेख्छौँ हामीहरूले, d phi upon dx with respect to x हो नि त, त्यही भएर हामीले लेख्यौँ डिएक्स। अनि त्यसपछि हाम्रो के रहेको छ यता भनेपछि यो टु पाई अपन ल्याम्डा चाहिँ यिनीहरूको कन्सट्यान्ट टर्म भइहाल्यो, यिनीहरूको डेरिभेसन हुने कुरा हुन्न, टु पाई अपन ल्याम्डा। फेरि हामीहरूले कस थिटालाई डेरिभेसन गर्नुपर्नेछ। यो कस थिटामा पनि हामीहरूको यहाँ के छ भने चाहिँ कन्सट्यान्ट टर्महरू छ, जस्तै टु पाई अपन ल्याम्डा, यो टु पाई बाई ल्याम्डा हामीहरूको यस्तो कन्सट्यान्ट टर्मलाई चाहिँ हामीहरूले अगाडि ल्यायौँ two pi by lambda dot अनि हामीहरूको ए छँदैछ। अब हामी डेरिभेसन गर्ने भनेको हामीहरूको यो कस थिटाको छ र कस थिटाको डेरिभेसन हुन्छ, मैले यहाँ लेखिदिएँ कस थिटाको डेरिभेसन हुन्छ हाम्रो minus sine theta, sine theta। अब हामीहरूको यहाँ त्यही एप्लाई गर्दाखेरि चाहिँ कस यो भइहाल्यो, थिटाको ठाउँमा चाहिँ two pi x upon lambda छ, अब कसको हामीहरूको भयो माइनस साइन अनि two pi x upon lambda भनेको अब थिटा भए त्यसको त्यही नै भयो two pi x upon lambda है। क्लियर छ नि त है साथीहरू, यहाँसम्म बुझिन्छ, मजाले बुझिन्छ। अनि त्यसपछि हाम्रो यो हुन्छ, हामीलाई थाहा छ कि डी भइहाल्यो अनि यो डट डी साई छ, भित्र चाहिँ हाम्रो डी साई अपन डिएक्स छ र यस्तो हामीहरूको डिएक्स छ नि त, यो हामीहरूको एउटा ठुलो योले छुट्याएको छ हामीहरूलाई, माथि पनि न्युमिनेटर अपन डिनोमिनेटर छ, तल पनि छ। र केही नभएपछि डिएक्स अपन हामीहरूले 1 मानिदिउँ अनि यसलाई चाहिँ माथि लगाउँ, माथि जाँदाखेरि यो उल्टेर जान्छ नि त, हामीलाई थाहा छ है, यो नियम चाहिँ इन्डिसिसमा हामीहरूले पढेका छौँ। यसलाई चाहिँ उल्टाएर माथि लगिदेऊ, इन्टु उल्टेर जाँदाखेरि 1 माथि हुन गयो अनि यो चाहिँ हामीहरूको डिएक्स चाहिँ तल आउन आयो अनि इक्वल टु हामीहरूको यो टु पाई टु पाई भनेको के भयो, टु पाई इन्टु टु पाई हामीहरूको फोर पाई स्क्वायर भयो, four pi square upon lambda lambda हामीहरूको ल्याम्डा स्क्वायर अनि जुन माइनस छ यो चाहिँ हामीहरूले अगाडि लेखिदियो, अगाडि लिएर अनि हामीहरूको यहाँ के बच्यो भनेपछि A sine 2 pi x upon lambda, 2 pi x upon lambda। अब चाहिँ हामीहरूले यति हेरिसक्यौँ कि यो डीको चाहिँ हामीहरूको डी नै भयो है त साथीहरू। डीले चाहिँ डीलाई मल्टिप्लाई गर्यो, हामीहरूको भयो डी स्क्वायर, अनि यो हाम्रो साईको साई नै छ अपन डिएक्स चाहिँ डिएक्सलाई मल्टिप्लाई गर्दा चाहिँ डिएक्सको स्क्वायर, किनभने बेस सेम भएपछि त पावरहरू जोडिन्छ। Dx into dx dx square equal to minus 4 pi square upon हामीहरूको ल्याम्डा स्क्वायर अनि डट हामीहरूको a sine 2 pi x lambda भनेको त जुन a sine 2 pi x lambda छ यो चाहिँ हामीहरूको माथि हामीले लेखेछौँ नि त। A sine 2 pi x lambda भनेको त हामीहरूको साईको भ्यालु हो र यहीकै भ्यालुलाई हामीहरूले यहाँ लिएर राख्यौँ, सब्सटिट्युट गरेर यसको ठाउँमा हामीहरूले साई लेख्यौँ। किनभने हामीहरूको साई भनेको a sine 2 pi x upon lambda हुन्छ, यहाँ a sine 2 pi x lambda थियो, त्यही भएर यसको ठाउँमा चाहिँ साई लेख्यौँ। अब चाहिँ हामीले माइनस योलाई चाहिँ यता लिन्छौँ हामीहरूले, जस्ताको तसै सारो यसलाई चाहिँ हामीहरूले d square psi upon dx square equal plus भयो, यो माइनस चाहिँ यता आउँदाखेरि प्लस भयो 4 pi square upon lambda square equal to 0। यो चाहिँ हाम्रो भयो डेरिभेसनबाट आएको इक्वेसन आइआई। सुरुमा हामीहरूले एउटा इक्वेसन ल्यायौँ, हामी सिम्पल हार्मोनिक इक्वेसन, यसलाई चाहिँ एकपटक डेरिभेसन गरी यो आयो, फेरि अर्कोपटक डेरिभेसन गरी यो आयो, अनि लास्टमा चाहिँ हामीहरूले डेरिभेसन गर्दै जाँदाखेरि यो हाम्रो रिजल्ट आयो। र यो हाम्रो जुन इक्वेसन छ यसलाई चाहिँ हामीहरूले के लेख्यौँ भने this is the classical wave equation that describe the motion of vibrating particle along equation। यो चाहिँ एउटा क्लासिकल वेभ इक्वेसन हो जसले चाहिँ डिस्क्राइब गर्छ, के डिस्क्राइब गर्छ भनेपछि भाइब्रेटिङ पार्टिकलको मोसन डिस्क्राइब गर्छ एलोङ एक्स एक्सिस। र हामीहरूले यसमा चाहिँ एक्सको ठाउँमा वाइ जेड लेखिदियो भनेपछि त्यसमा चाहिँ वाइ लेखेपछि वाइ एक्सतर्फ हुन्छ, जेड लेखिदिएपछि जेड एक्सतर्फ हुन्छ। अब चाहिँ हामीहरूले टोटल इनर्जीबाट लागौँ। टोटल इनर्जी इक्वल टु हामीलाई थाहा छ kinetic energy plus potential energy। हाम्रो काइनेटिक इनर्जी भनेको चाहिँ 1/2 mv square भइहाल्यो, प्लस पोटेन्सियल इनर्जी भनेको चाहिँ हाम्रो भयो भी। यसलाई चाहिँ हामीहरूले मान्यौँ इक्वेसन 3 मान्यौँ। अनि अब चाहिँ हामीहरूले यसका साथसाथै अब फ्रम डी ब्रोगली इक्वेसनबाट पनि एउटा इक्वेसन डिराइभ गर्नुपर्छ। हाम्रो डी ब्रोगली इक्वेसन हुन्छ lambda lambda equal to h upon mv, र यो एमभी यता आयो हाम्रो चाहिँ mv equal to h upon lambda भयो। यसलाई यतापट्टि गरेँ मैले। अनि हामीहरूको दुवैतर्फ चाहिँ स्क्वायरिङ गर्ने भने स्क्वायरिङ अन बोथ साइड गरौँ, स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि हाम्रो के भयो भनेपछि एम स्क्वायर भी स्क्वायर भयो, m square v square equal to h square upon lambda square। अब चाहिँ हामीहरूले dividing both side by 2 गर्छौँ। यसलाई चाहिँ हामीहरूले m square v square upon 2 गऱ्यौँ अनि इक्वल टु यता पनि टूले डिभाइड गर्ने h square upon 2 lambda square। अब जुन यम स्क्वायरमा दुईवटा यम छ यसलाई चाहिँ एउटा यमलाई छुट्याएर तल लगेर राखिदिउँ हामीले। यसको दुईवटा यम स्क्वायर छ, यम भनेको यम स्क्वायर भनेको चाहिँ दुईवटा यम भयो, एउटै यम लेखौँ यहाँ, अनि भी स्क्वायर छँदैछ इक्वल टु एच स्क्वायर भयो, अनि यसको एउटा यम चाहिँ तल ल्याइदिउँ टु यम ल्याम्डा स्क्वायर भयो, अनि त्यसपछि हामीहरूको टुटा छँदैछ। अब यसलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ भनेपछि यो टूलाई चाहिँ अगाडि 1/2 गराउने डट एमभी स्क्वायर लेख्ने, यसरी चेन्ज गर्न सकिन्छ नि मजाले। चेन्ज गरिसकेपछि इक्वल टु यो त जस्ताको तसै सारिदिउँ हामीहरूले टु एम ल्याम्डा स्क्वायर। अब यो हामीहरूको 1 by 2 m v square भनेको त हामीहरूको के हो भनेपछि हाम्रो काइनेटिक इनर्जी हो। अब चाहिँ यो चाहिँ हाम्रो काइनेटिक इनर्जीको भ्यालु आयो। Kinetic energy equal to h square upon 2 m lambda square। अब चाहिँ हामीहरूले जुन यो 1 by 2 m v स्क्वायरको भ्यालु आएको छ हाम्रो h square by 2 lambda square m, यसलाई चाहिँ हामीहरूले सब्सटिट्युट गर्छौँ, लगेर इक्वेसन थ्रीमा सब्सटिट्युट गर्छौँ। र हाम्रो इक्वेसन थ्री चाहिँ यस प्रकार रहेको छ। 1 by E total energy E equal to 1 by 2 mv square upon v। र 1 by 2 mv स्क्वायरमा चाहिँ हामीहरूले भर्खर लिएको भ्यालु सब्सटिट्युट गरेर हेरौँ। H square upon 2 lambda square m plus भीको ठाउँमा चाहिँ भी नै भइहाल्यो। अब चाहिँ यो भीलाई चाहिँ हामीहरूले इक्वल टुदेखि यता ल्याइदिउँ। E minus v equal to h square upon 2 lambda square upon m भयो। अब चाहिँ हाम्रो यो इक्वेसनमा जुन हाम्रो वान बाई ल्याम्डा स्क्वायर छ, हामीले ल्याउनु पर्ने भ्यालु चाहिँ वान बाई ल्याम्डा स्क्वायरको हामीले यहाँदेखि झिक्नुपर्ने छ। यसलाई चाहिँ जस्ताको तसै राखौँ। वान बाई ल्याम्डा स्क्वायरलाई चाहिँ वान बाई ल्याम्डा स्क्वायर भयो अनि इक्वल टु यो जुन ई माइनस भी छ यसलाई चाहिँ जस्ताको तसै राखौँ। अनि यो टु एमले मल्टिप्लाई गर्न गयो, टु एमले मल्टिप्लाई गर्न गयो यता साइडतिर, अनि त्यसपछि एच स्क्वायरले चाहिँ डिभाइड गर्न आयो। अब चाहिँ हामीहरूको जुन यो वान बाई ल्याम्डा स्क्वायरको भ्यालु आएको छ नि, यसलाई चाहिँ हामीले लगेर इक्वेसन टूमा सब्सटिट्युट गर्नुपर्छ। र इक्वेसन टू चाहिँ मैले एकपल्ट त्यसलाई सारेँ र हाम्रो यो चाहिँ इक्वेसन टू भयो। अब यसमा चाहिँ हाम्रो जुन यो वान बाई ल्याम्डा स्क्वायर छ त्यसमा चाहिँ हामीले भर्खर निकालेको value 1 by lambda square equal to E minus v 2 m upon h स्क्वायरलाई लिएर चाहिँ सब्सटिट्युट गर्नुपर्छ। र यसलाई चाहिँ मैले जस्ताको तसै सारेँ। र हामीहरू यो 1 by lambda square equal to यो भ्यालु चाहिँ लिएर यहाँ तल चाहिँ हाम्रो जुन यो ल्याम्डा स्क्वायर छ यसलाई चाहिँ हामीहरूले सेपरेट गरेर अगाडि वान बाई यसलाई यहाँ लेखेर ल्याम्डा स्क्वायर लेख्न पनि सक्छौँ। र यो भ्यालुलाई चाहिँ यहाँ लिएर राख्दाखेरि हाम्रो के भयो भने चाहिँ टु एमले यसलाई फोरलाई फोर पाई स्क्वायरलाई मल्टिप्लाई गर्यो र टूले फोरलाई मल्टिप्लाई गर्दा चाहिँ एट भयो, अनि एमले चाहिँ पाई स्क्वायरले मल्टिप्लाई गर्दाखेरि चाहिँ एम पाई स्क्वायर भयो, अपन एच स्क्वायर छँदैछ। अनि हाम्रो यो ई माइनस भीलाई चाहिँ ई माइनस भी नै लेख्यौँ। अनि हाम्रो यहाँ साई त छँदै थियो पहिलेदेखि, साई त यहाँ छँदैछ, साईलाई चाहिँ साई नै लेख्यौँ इक्वल टु जिरो। र यो चाहिँ हाम्रो के भयो भनेपछि हाम्रो यसमा चाहिँ डिएक्स स्क्वायर मात्रै रहेको छ है, अनि यसमा चाहिँ डिवाई स्क्वायर र डिजेड स्क्वायर थपेर तल हामीले लेख्यौँ। अनि के भयो भनेपछि यो चाहिँ हाम्रो स्क्रोडिन्जर वेभ इक्वेसन आइसक्यो। यति भएपछि this is one dimensional, तर यो चाहिँ हाम्रो this is one dimensional Schrodinger wave equation if the electron move on three axis। हामीहरूको यसमा चाहिँ वान डाइमेन्सनल मात्रै रहेको छ, एक्स एक्सिसमा मात्रै इलेक्ट्रोनहरू मुभ गरेका छन्। If the electron move on three axis, यदि इलेक्ट्रोनहरू थ्री एक्सिसमा चाहिँ मुभ गर्नु भने the equation will be माथिको जे छ सेम हुनेछ। जस्तै त्यही लेखी हामीले d square psi upon dx स्क्वायरलाई चाहिँ त्यही तल सार्यौँ, अनि प्लस के लेख्यौँ भनेपछि d square psi upon dy square plus d square psi upon dz square। हामीहरूले यसमा चाहिँ x square y square z square तिनवटै एक्सिसका एस स्क्वायरहरू लेख्यौँ, जसले गर्दा चाहिँ यो इक्वेसन चाहिँ थ्री डाइमेन्सनल्ली हुन्छ। सुरुमा चाहिँ हाम्रो वान डाइमेन्सनल्ली मात्रै भएको थियो, अनि त्यो लेखिसकेपछि माथिकै सार्यौँ जुन आएको थियो हाम्रो eight m pi square upon h square, त्यसलाई त्यही नै लेख्यौँ, जस्ताको तस्तै लेख्यौँ। अनि यो चाहिँ हाम्रो के भयो भनेपछि this is required expression for Schrodinger wave equation। यसरी चाहिँ हामीहरूले स्क्रोडिन्जर वेभ इक्वेसनको डेरिभेसन गऱ्यौँ। र यसका साथसाथै हामीहरूलाई चाहिँ के भन्नु सोध्छ भने लास्टमा चाहिँ write down the significance of जुन हाम्रो यो साई छ, यसलाई चाहिँ साई भन्छौँ हामीहरूले, साई अनि हाम्रो साई स्क्वायर, साई र साई स्क्वायरको सिग्निफिकेन्स लेख्नुहोस् भनेको हुन्छ। र यसको सिग्निफिकेन्स चाहिँ यस प्रकार रहन्छ। सिग्निफिकेसन अफ फाइमा हामीले देख्न सक्छौँ यो जुन फाइ छ नि यसलाई चाहिँ हामीहरूले प्रोबेबल एम्प्लिच्युड पनि भन्ने गर्दछौँ। र यसमा चाहिँ के रहेको छ भनेपछि it is mathematical wave function, यो चाहिँ एउटा म्याथमेटिकल वेभ फङ्सन हो। साई भनेको the value of wave function of particle at given space is related to probability of particle along there at time। The value of wave function of a particle, कुनै एउटा पार्टिकलको वेभ फङ्सन कुनै एउटा फिक्स स्पेसमा at given space is related to, जसलाई चाहिँ रिलेटेड गरेको हुन्छ भनेपछि probability of particle being there at time, जुन प्रोबाबिलिटी हुन्छ पार्टिकलहरू त्यहाँ एक्जिस्ट रहने त्यो टाइममा चाहिँ त्यसमा रिलेटेड गरिएको हुन्छ।
यसकै अर्को पोइन्टमा हामीले लेख्छौँ, psi is a wave function हो, एउटा वेभ फङ्सन हो, हामीहरूलाई थाहा छँदैछ, जसले चाहिँ के रिलेटेड गर्छ भने, रिफर गर्छ भने एम्प्लिच्युड अफ इलेक्ट्रोन। यसले चाहिँ इलेक्ट्रोनको एम्प्लिच्युडहरूलाई चाहिँ जनाउँछ, जसको कारणले यसलाई चाहिँ प्रोबेबिलिटी अफ एम्प्लिच्युड पनि भनिन्छ। र योसँग चाहिँ कुनै एउटा फिजिकल सिग्निफिकेन्ट हुन्न। यसलाई चाहिँ फाइ can be, यो चाहिँ हामीहरूको पोजिटिभ, नेगेटिभ र इमेजिनरी पनि हुनसक्छ। र यसै गरी हाम्रो अर्को सिग्निफिकेन्स रहेको छ साई स्क्वायरको। र साई स्क्वायरलाई चाहिँ हामीहरू प्रोबेबल डेन्सिटी भनिन्छ, किनभने यसले चाहिँ के डिटरमाइन गर्छ भनेपछि चाहिँ कुनै एउटा एटमभित्र कुनै एउटा फिक्स पोइन्टमा चाहिँ इलेक्ट्रोनहरू पाइने डेन्सिटीलाई चाहिँ यसले चाहिँ प्रोबेबिलिटी चाहिँ यसले डिटरमाइन गर्छ, जसको कारणले यसलाई हामीले प्रोबेबल डेन्सिटी पनि भनिन्छ। र यसलाई चाहिँ सिम्पली लेख्यो हामीहरूले, it is probable density, यो प्रोबेबल डेन्सिटी हो, and determine finding probability of electron in any point within atom। एटमभित्र चाहिँ कुनै एउटा फिक्स पोइन्टमा इलेक्ट्रोनहरू पाइने प्रोबेबिलिटी, इलेक्ट्रोनहरूको डेन्सिटीलाई चाहिँ यसले मेजर गर्छ साई स्क्वायरले। अनि अर्को पोइन्टमा लेख्यो, if it is zero, यदि साई स्क्वायरको भ्यालु जिरो भयो भने चाहिँ के हुन्छ भनेपछि probability of the find electron, कुनै इलेक्ट्रोनहरू पाइने सम्भावना एउटा फिक्स पोइन्टभित्र एटमभित्र चाहिँ हामीहरूले can be negligible गर्न सक्छौँ। मतलब यो साई स्क्वायरको भ्यालु जिरो भयो भनेपछि चाहिँ कुनै एउटा एटमको फिक्स पोइन्टमा इलेक्ट्रोनहरू पाइने सम्भावना चाहिँ जिरो हुन्छ र जसलाई चाहिँ हामीहरूले नेग्लेक्ट गर्न सक्छौँ। र यदि यो साई स्क्वायरको भ्यालु हाई भयो, हाई हुनुको मतलब चाहिँ probability of the finding electron, कुनै इलेक्ट्रोनहरू पाइने प्रोबेबिलिटी एटमभित्र कुनै एउटा फिक्स पोइन्टमा चाहिँ हाई हुन्छ, it's maximum within the atom। अनि त्यो भन्नुको मतलब के हुन्छ भनेपछि यो साई स्क्वायरको भ्यालु चाहिँ हाई भयो भने चाहिँ इलेक्ट्रोनहरू चाहिँ लामो समयसम्म चाहिँ रहन सक्छन्, फर लङ टाइम एक्जिस्ट भएर रहन सक्छन्। र यदि चाहिँ if it is low, psi स्क्वायरको value लो भयो भने चाहिँ के हुन्छ भनेपछि probability of the find electron in any space of the atom त्यो चाहिँ के हुन्छ भने चाहिँ हाम्रो लो हुन्छ र इलेक्ट्रोनहरू चाहिँ लामो समयसम्म रहन सक्दैनन्, छोटो समयसम्म मात्रै त्यो ठाउँमा एक्जिस्ट गर्न सक्छन् भनेर भनिएको छ। र तपाईँहरूले चाहिँ के बुझ्नु भनेको चाहिँ साई स्क्वायर भनेको हाम्रो प्रोबेबल डेन्सिटी हो। यसले चाहिँ इलेक्ट्रोनहरू पाइने सम्भावनालाई चाहिँ मेजर गर्छ, इलेक्ट्रोन डेन्सिटीहरूलाई मेजर गर्छ कुनै एउटा स्पेसिस पोइन्टमा एटमभित्र। र यदि यसको भ्यालु चाहिँ म्याक्सिमम भयो भने चाहिँ इलेक्ट्रोनहरू कुनै एउटा फिक्स पोइन्टमा एटमभित्र लामो समयसम्म एक्जिस्ट भएर रहिरहेको छन् र लो भयो भने चाहिँ छोटो समयसम्म एक्जिस्ट भएर रहिरहेको छन् र जिरो भएपछि चाहिँ त्यसले चाहिँ हामीले नेग्लेक्ट गर्न सक्छौँ भनेर लेख्न सक्छौँ। र यति भन्दै आजको यो भिडियोलाई मैले अन्त गरेँ र आशा छ तपाईँहरूलाई चाहिँ यो एकदम धेरै हेल्पफुल हुनेछ र मजासँग बुझ्नुभयो। र यो च्यानलमा अरू पनि थुप्रै यसका हाम्रो केमिस्ट्रीका इम्पोर्टेन्ट क्वेसनहरू ड्रप गरिएको छ, एकपटक गएर भिजिट गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।